Hello, good morning everyone, नमस्ते छोरले सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल मिसमा मगर भ्लगमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ नि? म पनि एकदमै सन्चै छु। आज धेरै दिनपछि तपाईहरुसँग मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हामी मन्दिर जाने प्लान हो साथीहरू। सो मन्दिर जान पर्यो आज भनेर सल्लाह गरेको। सो आज यतिखेर चाहिँ अब म नुहाउनु पर्यो साथीहरू। फर्स्टमा एकैचोटि म रेडी भएर तपाईहरुसँग आउँछु फेरि। म चाहिँ नुहाएर रेडी भइसकेँ। अब चाहिँ मन्दिर जान लागेको। साथीले भ्यायो कि भ्याएन हेरौँ। अब जानु पर्यो उसको रुममा, के गरेछ तिनले हेर्नु पर्यो। म एकैचोटि त्यहाँ गएर गर्छु भिडियो। ए, म साथीकोमा आइपुगेँ। ल आऊ। ओ my God, कति क्युटी भयो कि, दामी देखेछ। Happy birthday to you, happy birthday dear Salu, happy birthday to you.
Thank you.
So आज चाहिँ सलिनाको बर्थडे भएर स्पेसल यसको बर्थडेको विसको लागि हामी मन्दिर जान लागेको साथीहरू। अब हामी भैरवस्थान मन्दिर जाँदैछौँ।
भैरवस्थान।
ल जाउँ। चाहिँ हामी आएको छौँ बतासे डाँडा। यतातिर देखाउनु, यतातिर देखाउनु कति राम्रो के हो यो जङ्गलमा कस्तो दामी छ, दामी छ। आजको मेरो यता हेर्नु, मेरो आउटफिट देख्न सक्नुहुन्छ। अहिले म देखाउनु पाएको थिइनँ नि त, तिम्रो देखाएको थिएँ मेरो। हेर्न सक्नुहुन्छ पुरै बादल कुहिरो लागेको छ, पानी चाहिँ परेको छैन। स्पेसल पानी नपरोस् हामी गएर आउँदासम्म चाहिँ। सो अब हामी जाँदैछौँ। दिदी, दिदी नमस्ते। हाँ माचिन्डा कहाँ हो क्या? यता दिदीहरू मर्निङ वाक। पुरै कुहिरो लाएर हेर्नु साथीहरू, केही देखा छैन। यस्तो बाटो पनि अहिले बर्खामा जताततै पानी परिरहेको छ, अनि बाटो पनि जताततै बिग्रिरहेको छ पानी परेको कारणले। सबैजना एकदम सतर्क भएर हिँड्नु होला, बस्नु होला भन्दा पनि अब हिँड्नै परेको, हिँड्नु होला। एकदम बाटोहरू बुझेर मात्र हिँड्नु होला कहीँ जानु छ भने। सो हामी चाहिँ यतिखेर कहाँ आइपुग्यौँ अरे, ढुङ्गाखानी आइपुगेछौँ। अनि ए यो बाटो किन सुनसान छ भनेको त उसके अहिले बाटो बन्द भएर तलबाट हिँडेको नि त गाडीहरू।
बाटो त खुलेको होइन र?
होइन होइन, खुलेको छैन क्या, तलबाट होलाङ्डीबाट हिँडेछ क्या हो क्या गाडीहरू। साथीहरू हामी चाहिँ यतिखेर भैरवस्थान आइपुग्यौँ। अब चाहिँ हामी यसरी सिडी सिडी हिँडेर
मन्दिर जाँदैछौँ।
जानुपर्छ माथिसम्म चाहिँ। अनि तपाईँहरूलाई यसरी हिँड्न झ्याउ लाग्छ भने चाहिँ उताबाट चाहिँ गाडी उही माथिसम्म पुग्छ। हामी तल गाडी राखेर हिँडेर जानु लाग्यो। अहिले चाहिँ बादल सबै हट्यो है, कुहिरो के सबै हटेर लगभग लगभग छ्याङ्ग हुन थालेछ।
कुहिरो भन न।
बिहानदेखि कस्तो पानी चुहेला जस्तो भएको थियो पानी, अब चाहिँ घाम लाग्ला जस्तो छ। अब जिप लाइन कहाँ छ र?
यहाँ छ त नि,
कता?
त्यो पार्किङबाट उता गइदियो त्यो मान्छे आइरहेको
आज त मान्छे पनि छैन होला है खास चाहिँ।
छ होला, गइरहेको त।
के गरे उस भयो कि आज खास भैरवस्थानमा शनिबार र मङ्गलबार पारेर आउँछन् धेरै मान्छेहरू चाहिँ। आज बिहिबार पर्यो अनि पानी पनि परिरहेछ नि त, बर्खाको टाइम छ। टाढाबाट आउनलाई त बिचरा कति ठाउँमा त बाटोहरू बन्द छ नि त, त्यही भएर आएनन् खासै मान्छेहरू। छिटो पूजा गरेर गइहाल्नुपर्छ। छिटो आऊ के, के भयो र? हँ के भयो? माथि उसमा लिगौँ है, माथि प्रधानमा है, माथि गएर माथि टुप्पामा गएर लिनु पर्ला साथीहरू पूजा सामग्री रोटहरू चाहिँ। दुइटैलाई दुई सेट बनाइदिनु न।
ल हस्।
रेडी त रेडी रहेछ क्या। कस्तो छ यो? राम्रै छ कि यहाँको राम्रै हुन्छ कि?
रोटी भनेको छैन, रोट हो, रोट।
रोटी।
रोट, रोटी त कहाँ भन्छ नि, रोट बनाउने ठाउँमा आइपुग्यो।
ए, रोट बनाउने ठाउँमा आइपुग्यौँ। बिग्रिन्छ यो हात नभएको जिब्रो नि त, जे पनि बोल्नु। रोट बनाउने ठाउँमा आइपुग्यौँ साथीहरू। अब चाहिँ हामीले यता रोट लिएर पूजा सर्जनहरू यहीँबाट सबै रेडी हुन्छ। घरबाट चाहिँ हामीले अक्षता फुलपाती मात्रै लिएर आउँदा हुन्छ। अनि सबै फुलपाती त्यसपछि रोटहरू चाहिँ सबै यहीँबाट पाइन्छ।
जान्नुहुन्छ कि?
हजुर। साथीहरू हेर्नुहोस् है, यसरी आफ्नै हातले बनाएर
त्यसरी गर्ने होइन गरेको हो, त्यसरी मात्रै गर्ने।
बनाएर लाँदैछौँ आज चाहिँ हामीले। त फुट्छ क्या हो? हँ?
भयो,
अझ ठिक नि हो।
तँलाई।
हामी भैरवस्थान आउँदाखेरि चाहिँ दुईवटा रोटी ल्याउनुपर्छ, दुईवटा थाली, दुईवटा रोट ल्याउनुपर्छ न। अनि यो चाहिँ माथि भैरव बाबाको लागि यसरी सबै त्रिशुलहरू नरिवलहरू हुन्छ भने यता चाहिँ तल चाहिँ माईको लागि श्रृङ्गार सामानसहित रोटी, रोट, फुलपाती, अक्षता, रोट हुन्छ। अनि यस्तो कस्तो राम्रो सजाएको हेर्नु मेरो, कस्तो दामी छ है। हेर्नु मेरो। आज त खाली रहेछ है। पूजा गरेर सकिसक्यो साथीहरू, अब चाहिँ हामी घरतिर लागेको। कस्तो आनन्द के है आज त, भिड पनि नभएको, कस्तो मजाले फोटो सोटो खिचिदिने, भिडियोहरू बनाउने सबै हाम्रो यहाँ तलको फोटो स्टुडियोको भाइहरू रहेछन्। अनि तिनीहरूले बनाइदियो सबै हाम्रो फोटो भिडियोहरू। अनि फोटो भिडियोहरू चाहिँ हाम्रो के अरे फेसबुकमा, रिल्समा, टिकटकमा देख्न सक्नुहुन्छ। अनि अरू त्यो युट्युब भिडियोहरू पनि सबै त्यो भाइले बनाइदिएछ है। हाम्रो पूजाहरू गर्दाखेरि चाहिँ त्यो भाइले बनाइदिनु भएको छ। Thank you so much भाइ, मेरो युट्युबबाट तपाईँलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु युट्युबको थ्रुबाट। कस्तो कि मैले अनएक्सपेक्टेड भयो कि मैले सोचेकै थिएन न, यस्तो बबाल बबाल भिडियोहरू फोटोहरू खिचिदिनु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। भयो होइन, कस्तो भयो?
एकदम नसोचेको भयो।
रमाइलो भयो? नसोचेको भयो।
एकदमै।
हाम्रो लागि चाहिँ राम्रो फोटो राम्रो भिडियो आउनु पऱ्यो, त्योभन्दा अरू केही पनि चाहिएन क्या, होइन? ल साथीहरू, अब हामी तल हाई रोडमा झर्न लागिसक्यौँ। अब चाहिँ घरतिर जानु पऱ्यो। फेरि यता यिनको बर्थडे आज, खास यिनले पार्टी दिनुपर्ने, यिनलाई फाइदै फाइदा छ कि। यता मन्दिर मैले ल्याइहालेँ। अनि फेरि उता खाना खान चाहिँ अर्को साथीले खाना बनाइराखेछन् गरे। हामी दुईजनालाई खाना खान चाहिँ डाइरेक्ट अब चाहिँ हामी उनको घरमा जान्छौँ खाना खान।
त्यसपछि
पार्टी चाहिँ हाम्रो त्यही हुने भयो। अब त्यत्तिकैमा सकाउने तिम्रो बर्थडे।
अब म बुटवल झर्नु परेन।
हँ?
म बुटवल झर्नु परेन।
त्यत्तिकैमा सकाउने।
के गर्छौ त ल भन न त।
कहिले खुलाउनु त मलाई बर्थडे पार्टी?
म आएर खुलाउँछु पार्टी अब।
ल ल।
नेक्स्ट टाइम आएपछि अब।
ल हेर्नुहोस् है साथीहरू, के अरे यहाँनिर ठ्याक्कै यस्तो मजाले उज्यालो छ होइन। अनि त्यसपछि फेरि के अरे यति अगाडि गएपछि कस्तो अँधेरो क्या, पुरै हुस्सु लागेछ कि फेरि बाटोमा केही देखेन। हेर्नु है, 1 2 वाइटै वाइट। यहाँ हेर नि, यहाँ हेर, बाटो के भएको यस्तो फेरि बा। ल उता के आएको छ केही थाहा छैन। बा हेर्न, बत्ती बालेर हिँड्न परेछ। गाडी अगाडि गाडी रहेछ, झन् देख्दै नदेखिने भाइ।
गाडी छ अगाडि।
आत्तिँदै आएर यहाँ रोकेको पिसाब फेर्नलाई आत्तिएको।
त्यही घर
के हो, तानसेन पनि यस्तै छ होला न।
होला नि, यहाँ यस्तो धेरै हर्न बजाउँदैन।
दिउँसै बत्ती बालेर हिँड्नु परेछ गाइज, तर हिँड्नलाई चाहिँ दामी हुने के, कस्तो शीतल। साथीहरू, हामी चाहिँ साथीको घर आइसक्यौँ।
यहाँ मलाई नदेखाउनु है।
म देखाउन्न क्या तिल के हो र, साह्रै चाहिँ नभन्नु न।
हाम्रो घर छैन, हजुरको घर छ त अनि के गर्नु?
खाना रेडी भयो, यहाँ थालमा पस्किसक्नु भएको छ।
यहाँ बाल्न आएको मैले फेरि आज गेडागुडी नबनाएर भात धेरै चाहिँ निकाल्ने हुन्न, खानु है खाइँदैन।
के गरे, ओ भात धेरै हुन्छ क्या, हेर त भात। अनि यो चाहिँ ए यहाँ हेर न स्पेसल मेरो, तिम्रो पनि स्पेसल हो न सोनु, बङ्गुरको मासु। अनि यो के हो, भेन्डी करेला, ए बोडी र करेला, टामा बोडी हो, ए बोडी टामा, त्यसपछि यो माछा, यो चटनी टमाटरको, अनि यो चाहिँ सलाद, अनि यो दाल।
टामा बोडी माछा चटनी खानु, सलाद,
अब चाहिँ हामीले खान्छौँ।
अनि पकाउने मान्छेलाई पनि देखाउनु पर्ने।
के चिया एउटा थाल ल्याउनु, म छुट्याउँछु क्या।
चुप लाग्नु है, खानु है।
होइन फेरि हामीले चाहिँ खाने हो के एकचोटि यहाँ।
हुन्न हुन्न हुन्न,
ल हेर न, यो सकेन भने के फाल्ने?
सक्छ जति पनि, अहिले मैले खान्छ के नसके।
यहाँ भइ
ए अहिले जुठो खाएन भने खान्छ पिटा, फेरि खान्छ त भन्छ।
यो भात हेर न, यहाँ सलाद नजिकबाट खिच्ने, यो भात त अति पो भयो क्या।
ए हुन्न के, त्यो नजिकबाट मात्रै हो,
ल अब यो अब मेरो लागि, ओहो चलो यहाँ हेर न, मैले धेरै, मलाई त ग्यास्ट्रिक छ क्या अहिले, लास्टै ग्यास्ट्रिक भएको छ।
नजिकबाट मात्रै सबैलाई के देखेको मैले। खानु है, सबै निकालेर खाने हो के अरे?
दुई पिस यति खान्छु है। बङ्गुरको मासु, यो चाहिँ बोडी र टामा न, त्यो स्पेसल। कसरी खिचेको छ क्यामेरा त भुइँमा छ त।
तिम्रो मुख किन हेर्नु पर्यो र, सामान हेर न।
है मलाई पनि देखाउ न के हो, मलाई यसरी देखाउँछु नि त।
तिमी किन हेर्नु, जतासुकै तिमी हेरे हेरे गर्ने हो र 24 घन्टा आफू मात्रै
अनि आफ्नो भिडियोमा आफू नआयो भने त कहाँ मजा आउँछ त नि।
जतिखेर पनि आफूलाई मात्रै हेरे हेरे। मजा आउला त होइन र।
ल यता यो चाहिँ के गरे, बोडी र टामा, यो माछा, यो कहाँको माछा हो नि?
माछा, अब माछा पूर्व खोलाको माछा।
ए ल लोकल माछा है, पूर्व खोला गाउँ।
ल गाइज भन फेरि अब
ल गाइज, पूर्व खोलाको माछा हेर्ने है, लोकल माछा खाने भए आउनु है, यस्तो मिठो मिठो खाना पाइन्छ हेर्नु है।
आउँ है ल गाइज। त्यही भएर साथीसँग
त्यही भएर साथी बनाउनु पर्छ, त्यही भएर साथी बनाउनु पर्छ साथीहरू।
मेरो घरलाई हाँस्ने घरलाई हाँसेको र खाना बनेको
चाहिँ बोडी टमाटर अचार अनि सलाद, म दुई पिस मात्र लिन्छु।
होइन हजुर।
Thank you Maya sis.
Welcome. ल मैले उ गर्छु भनेको थिएँ कि आँप पनि काट्छु भनेको थिएँ।
हाम्रो लागि चाहिँ तिमीले हालिदिउँ?
म हाल्छु यति छु। के चाहिन्छ निकाल्दै खाँदै है। म राखिदिन्छु होला छैन के अरे कति मिठो हो।
होइन होइन, आफै निकालेर खानु।
नमिठो लाग्ने टामाको तरकारी भन्दा खाने बित्तिकै मिठो नानी। अब नमिठो
आलु बोडी र टामा,
नमिठो भयो नि मिठो हुँदैन।
खास बोडीसँग टामा मिठो हुन्छ भन्छ क्या न?
मिसाउनु हुन्न, मासिन्छ भन्छन्। तामा मासिन्छ अरे।
के हुन्छ
म त जहिले नि हो, तामा मासिन्छ अरे।
टामा? के हुने?
मासिने।
ए बोडीमा मिसाउला किन?
खै
पूर्व खोला गाउँको त्यो खेतको माछा खोलाको त लास्टै मिठो छ।
खानु है, छ जति पनि खानु।
अब यहाँभन्दा कति खानु है, बङ्गुरको मासु छ, फेरि लोकल माछा यस्तो दामी। बाबुलाई दिने होइन खाना?
नखानु गऱ्यो भने अहिले
हो, बङ्गुरको मासु।
मिठो। त्यो एउटा उनीहरूले गर्थ्यो पहिला पहिला त्यो बुढीहरूले।
साथीहरू हामीले खाना खाएर सकिसक्यौँ, अब जानु पर्यो दोकानतिर। ए कस्तो पेट अठस मठस भयो कि मेरो त, धेरै कति धेरै भयो कि प्रभु। कति माया लाग्छ न, तिनचोटि रोयो बिचरा, साँच्चै छ कि कति माया लाग्छ। म पनि हाम्रो कुकुर दिँदाखेरि कति रोएको। ल बाई, आऊ ल जाउँ, आऊ चलो
ल जानु है नानी, ल बाई।
ल बाई बाई। आउनु न यता एकचोटि मेरो भिडियोमा एकचोटि के।
के थियो हुन्न के
ल thank you है, यति धेरै मिठो खाना खुवाइदिनु भयो
मुख मात्रै देखाउ न,
त्यसको लागि thank you so much. यसलाई कसरी लोसिङे, यसलाई कसरी न लोसिङे।
मुख मात्रै, मुख मात्रै।
बाई बाई। यसलाई कसरी बाई त्यसलाई के बाबु ल बाई बाई, छोरालाई बाई। ल ल thank you है माया सिस, thank you है।
ल welcome, ल राम्रोसँग जानु है,
ल फेरि कुनै दिन बसेर खाम्ला है।
राम्रोसँग जानु साइना बाई।
ल बाई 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 ल ल ल जाऊ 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 छिटो जाऊ।
बाई बाई।
कहिले आउँछ अर्को हप्ता? ल ल जाऊ राम्रोसँग जाऊ। ए मायालु बाई बाई मोटेङ्ग्री। ए घुम्दै।
जाने फेरि नजाऊ। ल ल ल। अब म चाहिँ मेरो दोकानमा काम गर्नु पर्यो। दिनभरि हिँडेर इन्जोय गरेर मात्र पनि भएन, खानको लागि कमाउनु पर्यो। अब साथी गइसक्यो उता बुटवलतिर। अब म चाहिँ यहाँ दोकानमा काम गर्नुपर्ने हुन्छ अब, अनि यतातिर व्यस्त हुन्छु। त्यही भएर मैले आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु, यहीँनिर इन्ड गर्छु मैले। सो यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि भिडियो हेर्दा हेर्दै चाहिँ अब मेरो 1K पुग्न लाग्छ साथीहरू। सबैजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। जति पनि साथीहरू भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि फेरि नेक्स्ट टाइम मैले अर्को यस्तै राम्रो राम्रो भिडियो लिएर आउने बाचाका साथ यहीँनिर इन्ड गर्न चाहन्छु। Bye bye.